शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सेट 32लाई ल्याएर उपस्थित भएको छु। सुरुवात गरौँ प्रश्न नम्बर 1बाट। राष्ट्रिय शिक्षा नीतिले शिक्षा नीति कार्यान्वयनको जोखिम न्यूनीकरण गर्न शिक्षा क्षेत्र हेर्ने सङ्घीय मन्त्रीको नेतृत्व प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरू रहने गरी एक डट समिति स्थापित गरी समन्वय रहने व्यवस्था गरेको छ। यस प्रश्नको सही जवाफ रहेको छ अन्तर प्रदेश शिक्षा समन्वय। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति पद्धतिको योजना 2028 अनुसार व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार पार्नु कुन तहको शिक्षाको उद्देश्य रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ माध्यमिक। प्रश्न नम्बर 3, स्वतन्त्रता, मानव बाल अधिकारको प्रत्याभूति, सहभागिता, प्रतिनिधित्व, सहमति, उन्मूलन कार्यपद्धति र विद्यालय सुशासनको कुन आयाम अन्तर्गत पर्दछन्? यसको सही जवाफ रहेको छ 3 को ख राजनीतिक आयाम। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म माध्यमिक तहमा कुल भर्ना दर कक्षा 9 देखि 12 कति पुर्याउने लक्ष्य लिएको छ? यस प्रश्नको सही जवाफ रहेको छ 99% लक्ष्य लिएको छ। प्रश्न नम्बर 5, कम्प्युटरको शारीरिक संरचनालाई के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ हार्डवेयर। प्रश्न नम्बर 6 मा छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 15 ले कहिलेसम्म शिक्षामा लैङ्गिक समानता हासिल गर्ने लक्ष्य लिएको छ? 6 को रहेको छ घ सन् 2015। प्रश्न नम्बर 7, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम आर्थिक वर्ष 2077-78 सम्म कतिवटा जिल्लामा लागू भएको छ? यस प्रश्नको सही जवाफ रहेको छ 38 जिल्लामा। प्रश्न नम्बर 8, शैक्षिक सत्र 2078 सम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कतिवटा आवासीय शिक्षालयहरू रहेका छन्? यस प्रश्नको सही जवाफ रहेको छ 61वटा। प्रश्न नम्बर 39मा छ, सरी प्रश्न नम्बर 9 मा छ, विश्वसनीयता गणना गर्ने सबैभन्दा खर्चिलो तरिका कुन हो? 9 को रहेको छ समानान्तर प्रारूप विधि। प्रश्न नम्बर 10, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदामा कुन पर्दैन? 10 को रहेको छ क डिजिटल डिभाइड बढाउँछ। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को कुन धारामा सूचनाको हकको व्यवस्था गरिएको छ? 11 को ग धारा 27। प्रश्न नम्बर 12 मा छ, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ क मन्त्रालयको सचिव। प्रश्न नम्बर 13, आफ्ना विचारहरूको बारेमा परीक्षण गरिने अनुसन्धान मुख्यतया कुन प्रकारको अनुसन्धानभित्र पर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 4 मा छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग कुन हो? यस प्रश्नको सही जवाफ रहेको समस्या समाधान विधिमा जोड। प्रश्न नम्बर 15, विद्यमान कानुन अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने कार्य कसको कार्यक्षेत्रभित्र पर्दछ? 15 को घमा रहेको छ गाउँ नगरपालिका। प्रश्न नम्बर 16, उत्प्रेरणा सिकाइ प्रक्रियाका प्रभावकारी व्यवस्थापनको केन्द्रबिन्दु हो। सबै किसिमका सिकाइमा कुनै न कुनै प्रेरणाको उपस्थिति हुनै पर्दछ। यो भनाइ कसको हो? यो भनाइ चाहिने WA किलीको भनाइ हो। प्रश्न नम्बर 17, सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा प्रस्तुत गर्ने विद्वान डाक्टर हुन् को हुन् भन्दाखेरि चाहिँ यस प्रश्नको सही जवाफ रहेको छ व्हीलर। प्रश्न नम्बर 18, मानव विकासमा पिण्ड अवस्थाको अवधि कुन हो? मानव विकासमा पिण्ड अवस्थाको अवधि कुन हो? 18 को रहेको छ ग गर्भधारणको 2 चन्द्रमासदेखि जन्मसम्मको अवधि। प्रश्न नम्बर 19 मा छ, अनुयायीहरूलाई असाध्यै विश्वास गर्ने नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? 19 को क स्वच्छन्दतावादी नेतृत्व। प्रश्न नम्बर 20, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले कुन उमेर समूहका बालबालिकालाई स्थानीय तह मार्फत अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गरेको छ? प्रश्नको सही जवाफ रहेको छ 20 को ख 4 देखि 13 वर्ष। प्रश्न नम्बर 21 मा राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो? 21 को रहेको छ ख आर्थिक वर्ष 65-66बाट। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको? शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको हो? यो भनाइ कसको हो भने एई पिलको भनाइ हो। प्रश्न नम्बर 23मा छ, अभिभावकसँग शिक्षाप्रतिको सकारात्मक सोच भएर पनि पर्याप्त मात्रामा बालबालिकाको शिक्षाप्रति समय नदिनु सिकाइ प्रक्रियामा प्रभाव पार्ने कुन तत्त्व अन्तर्गत पर्दछ? 23को रहेको छ घ, वातावरणीय तत्त्व। प्रश्न नम्बर 24मा सिकाइ हस्तान्तरणका सिद्धान्तहरूमध्ये कुनलाई फ्याकल्टी थ्योरी पनि भनिन्छ? 24को क, मानसिक अनुशासनको सिद्धान्त। प्रश्न नम्बर 25, उत्तेजना सामान्यकरणको उदाहरण कुन हो? 25को रहेको छ ख, अगुल्टोले पोलेको कुकुर बिजुली देख्दा तर्सिनु। प्रश्न नम्बर 26मा छ, पाठ्यक्रम र पाठ्य सामग्रीलाई विषयवस्तुगत वैधता प्रदान गर्ने कार्य कसले गर्दछ? 26को रहेको छ घ, विषय समिति। प्रश्न नम्बर 27मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा उल्लेख गरेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 27को सही प्रश्नको यसको सही जवाफ रहेको छ 12वटा। प्रश्न नम्बर 28मा जाउँ। पाठ्यक्रम समितिले निर्माण गर्ने योजना डट हो। पाठ्यक्रम समितिले निर्माण गर्ने डट योजना भनेको चाहिँ नि 28को पनि ख छ, एका योजना। प्रश्न नम्बर 29, सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ विधि। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076ले विद्यार्थीको तह 2 को सिकाइ उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? यस प्रश्नको सही जवाफ रहेको छ सामान्य। प्रश्न नम्बर 31मा छ, एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? 31को रहेको छ ख, बहुकक्षा शिक्षण। प्रश्न नम्बर 32, शैक्षिक सत्र 2077को शैक्षिक तथ्याङ्क अनुसार सबैभन्दा कम विद्यालय कुन प्रदेशमा रहेका छन्? 32को रहेको छ ग, पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुनु सक्षम बनाउनु। प्रश्न नम्बर 32मा के छ? कर्णाली प्रदेशमा सबैभन्दा कम विद्यालय कर्णाली प्रदेशमा छन्। त्यसै गरी 33मा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रमुख उद्देश्य भनेको पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु हो। त्यस्तै गरेर 34मा छ, कुन बौद्धिकता भएका बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? 34को रहेको छ शारीरिक चाल भएकाले चाहिँ हो। प्रश्न नम्बर 35मा छ, शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बोर्ड प्रमाणीकरण शिक्षक तालिम बापत कति अङ्क दिने प्रावधान गरिएको छ? 35को रहेको छ 3 अङ्क। प्रश्न नम्बर 36मा छ, मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? मामला अध्ययनको सर्वप्रथम कसले प्रयोग गरेका हुन् भन्दाखेरि चाहिँ यसको हो जोन क्याफ्लरले। प्रश्न नम्बर 37मा छ, निम्न माध्यमिक 36को कुन? 36को क फ्रेडरिक लिप्ले। मामला अध्ययन भन्ने बित्तिकै त फ्रेडरिक लिप्लेले होला होइन। प्रश्न नम्बर 37मा निम्न माध्यमिक तथा माध्यमिक फ्रेडरिक लिप्ले नै हो। प्रश्न नम्बर 37मा जाउँ। निम्न माध्यमिक तथा माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित सेवाकालीन शिक्षक तालिम दूर शिक्षा पद्धतिबाट सञ्चालित तालिमको समयावधि देखाएका मध्ये कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ घ 660 घण्टा। प्रश्न नम्बर 38मा छ, शिक्षक सेवालाई समावेशी बनाउन महिलाको लागि छुट्याएको 33% पदमध्ये कति प्रतिशत मुस्लिम समुदायका महिलाका लागि छुट्याइएको छ? यस प्रश्नको सही जवाफ रहेको छ 2%। प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई विद्यालय शिक्षामा शैक्षिक रूपान्तरणको लागि रूपमा प्रयोग गरिने पाठ्यक्रम विकास गरिने व्यवस्था गरेको छ। 39को रहेको छ ग विषयवस्तु र माध्यम। प्रश्न नम्बर 40, उपचारात्मक शिक्षण शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41मा छ, अपाङ्गता पहिचान गर्न, अपाङ्गता सम्बन्धी आवश्यक सेवा सहयोग सरसल्लाह र अन्य कार्यक्रम तर्जुमा गर्ने जस्ता उद्देश्यले कतिवटा जिल्लामा लेखाजोखा केन्द्र स्थापना भएका छन्? यस प्रश्नको सही जवाफ रहेको छ 41को घ 69 जिल्ला। प्रश्न नम्बर 42, तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको हो? सन् 1985 कको। प्रश्न नम्बर 43, विद्यालय सुधार योजनाको मुख्य चासो हो। यस प्रश्नको मुख्य चासो चाहिँ नि के हो भने गुणस्तर सुधार। प्रश्न नम्बर 44, विद्यालय समुदाय सम्बन्ध कायम सुमधुर बनाउन के गर्नुपर्छ? यसको सही जवाफ रहेको छ विभिन्न संयन्त्र गठन तथा परिचालन गर्ने। प्रश्न नम्बर 45मा छ, शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने कार्य कसले गर्दछ? 45को रहेको छ ख शैक्षिक जनशक्ति विकास परिषद। प्रश्न नम्बर 46, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले देखाएका मध्ये कुन कार्यक्रमलाई गुणस्तरीय अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? 46को ग स्थानीय पाठ्यक्रम। प्रश्न नम्बर 47मा यदि एक व्यापारीले कुनै वस्तु रु 27मा खरिद गर्यो र विक्रय मूल्यको 10% नाफामा बिक्री गर्यो भने त्यस वस्तुको विक्रय मूल्य कति हो? 47को रहेको छ ख रु 30। प्रश्न नम्बर 48मा तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। 48को ख छ GROF। प्रश्न नम्बर 49मा रहेको छ ए र बी एकसाथ मिलेर कुनै कार्य 3 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले एकसाथ काम सुरु गरे तर 2 दिनपछि बीले काम गर्न छोड्यो। यदि काम पुरा गर्न थप 2 दिन लाग्यो भने बी एक्लैले सो कार्य गर्न कति दिन पुरा गर्न सक्छ? 49को रहेको छ ग 6 दिन। प्रश्न नम्बर 50, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। प्रश्नको सही जवाफ रहेको छ ग 36।